आदरणीय दर्शकहरू, हामी आज पनि चक्रपथ सफाईको 17औं हप्ताको कार्यक्रम प्रत्यक्ष प्रसारणका साथ उपस्थित भएका छौँ। यो शनिबारको प्रभातकालीन समयमा घरमा सुतेर बस्नुभन्दा सामाजिक काममा तपाईँका केही समय दिन सकियो, छुट्याउन सकियो भने त्यसले समाजको लागि, देश विकास र परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँ संसारभरबाट हामीलाई हेर्न सक्नुहुन्छ। नेपालको विकास परिवर्तनका लागि समाजमा के कस्ता प्रयासहरू भइरहेका छन्।
Fox Music.
अब राष्ट्रिय गीतबाट आजको यो कार्यक्रम औपचारिक रूपमा सुरुवात हुन्छ।
Play music please. Fox Music. Play music please.
ल हामी अब सफाइ अभियान लागौँ। सफाइ अभियान।
Fox Music.
यो काठमाडौँको सीतापाइला चोक जुन चक्रपथको एउटा महत्त्वपूर्ण चोक हो, यहाँ मानिसहरूको उपस्थिति आवत जावत निकै भिडभाडपूर्ण रहने गर्दछ। दिउँसोको समयमा अहिले बिहानको 7:45 गएको अवस्थामा पनि हामी चक्रपथ चोक भिडभाड बन्दै गएको देख्न सक्छौँ। सीतापाइला चोकबाट नागार्जुन नगरपालिका प्रवेश गर्ने जुन गेट छ, यहाँबाट रामकोट हुँदै धादिङ समेत जाने सवारी साधनहरू आवत जावत गर्ने भएको कारणले गर्दा र नयाँ बस्ती भएको कारणले गर्दा यो चोक निकै नै व्यस्त चोकको रूपमा परिणत हुँदैछ। मानिसको जनघनत्व जब बढ्दै जान्छ तब फोहोर मैला पनि उत्पन्न हुँदै जान्छन्, धेरै फोहोर उत्पन्न हुन्छन्। त्यसले वायु प्रदूषण गर्नुका साथै समग्रमा मानव हित विपरीतको वातावरण बनिसकेको छ। तसर्थ यहाँका स्थानीय व्यवसायी तारा बहादुर कुँवर दाईको संयोजकत्वमा चक्रपथ सफाई अभियान प्रारम्भ भएको छ, जुन 17औं हप्तामा प्रवेश गरेको छ र अब सुरुवात हुने क्रममा रहेको छ। राष्ट्रिय गान बजाएर यो चक्रपथ सफाई अभियानको शुभारम्भ भइसकेको छ।
6:30 बजे रेडी भएर 7 बजी त आइपुग्यो।
फोहोर गर्ने धेरै हुन्छन्, सफा गर्ने थोरै हुन्छन्। मानिस हिँड्दै गर्छ, आफ्ना आवश्यकता पूर्ति गर्नका लागि बजारमा पाइने खाद्यान्नहरू खाने गर्छन् र खाद्यान्नका पोकाहरू सडकमा यत्रतत्र फालेर हिँड्ने गर्छन्। यो नेपालीहरूको एउटा अभूतपूर्व विशेषता जस्तै बनिसकेको छ। हामीलाई लाज लाग्दैन सहर फोहोर गर्न, हामी सफा गर्नलाई लाज मान्छौँ। सफा गर्नु आफ्नो इज्जत प्रतिष्ठासँग जोडिएको कुरा हो। हामी आफू पो चिटिक्क परेर हिँड्ने भन्छौँ। हामी सकारात्मक सोचका साथ परिवर्तनको लागि आफ्नो भूमिका निर्वाह गर्न सक्दैनौँ। तसर्थ समाजका केही बुद्धिजीवी समाजसेवीहरूको नेतृत्वमा यस्ता सरसफाई अभियानहरू हुने गरेका छन्। यसले सिङ्गो समाजलाई नै गिज्याइरहेको छ। सरसफाई अभियानमा सशस्त्र प्रहरी, जो देशको सुरक्षार्थ खटिनुपर्ने प्रहरी हो, उनीहरूको उपस्थिति छ। हरेक नेपालीले आफ्नो घर टोल अगाडि आफैले सरसफाई गर्ने हो भने सायद यस्तो अवस्था आउने थिएन। हामी सरसफाईमा ध्यान दिँदैनौँ, आफ्नो आवश्यकता मात्रै पूर्ति गर्छौँ, तर आफ्नो आवश्यकता पूर्ति गर्दै गर्दा समाजमा टोलमा पर्न सक्ने असरलाई हामी ध्यान दिँदैनौँ। आफ्नो टोल, आफ्नो घर अगाडि र सार्वजनिक स्थानमा टोलवासीहरूले मिलेर सरसफाई गर्ने हो भने यस्तो किसिमको समस्या, विकराल स्थिति आउने थिएन। यो एउटा गम्भीर अवस्था आइसकेको छ, किनकि काठमाडौँ दिन प्रतिदिन दुर्गन्धित फोहोरी सहरको रूपमा रहेको छ। यसलाई सफा गर्ने जिम्मेवारी र दायित्व तपाईँ हामी आम नागरिककै हो, तर हामी हाम्रा आवश्यकताहरू पुरा गर्छौँ, तर हाम्रो आवश्यकता पुरा गर्दै गर्दा उत्पन्न हुने फोहोर मैला व्यवस्थापनमा त्यति धेरै ध्यान दिँदैनौँ। यदि यस्तै अवस्था रहिरहने हो भने सरकारी निकाय काठमाडौँ महानगरपालिकाले मात्रै गरेर राजधानी सफा हुने सम्भावना छैन। जबसम्म राजधानीका स्थानीयहरूको चेतनाको स्तरमा परिवर्तन आउँदैन तबसम्म जुन कुनै शासन व्यवस्था आए पनि, जस्ता सुकै परिवर्तनहरू भए पनि राजधानीको मुहार फेरिने छैन, राजधानीमा परिवर्तनको महसुस गर्न पाइने छैन। धुवाँ, धुलो, फोहोर, मैला यस्तै यस्तैको पर्याय बनिरहनेछ काठमाडौँ उपत्यका राजधानी। हामी एउटा सचेतना अभियान मात्रै सञ्चालन गरिरहेका छौँ। उपत्यका स्वच्छ राख्नुपर्छ, हराभरा राख्नुपर्छ, राम्रो राख्नुपर्छ भन्नका लागि एउटा सन्देशमूलक कार्यक्रम मात्रै यो चक्रपथ सफाई अभियानले प्रवाह गरिरहेको हामी पाउँछौँ। यसरी ढोकामा सङ्कलन गरिएको फोहोर मैला सङ्कलन गाडीमा सङ्कलन गरेर उपयुक्त स्थानमा लगेर विसर्जन गर्ने काम हरेक हप्ता जस्तै यसपटक पनि जारी रहेको छ। हामी चक्रपथ सफाई अभियानका संरक्षक श्रीकृष्ण सिंखडासँग केही जानकारी लिन्छौँ। यो 17औं हप्ताको चक्रपथ सरसफाई अभियान को विषयमा केही जानकारी गराइदिनुहोस् न।
यो आज चाहिँ चक्रपथ सफाई अभियानको 17औं हप्तामा हामी पुगेका छौँ। यहाँहरूलाई हामीले जानकारी गराएको छौँ। 2071 सालदेखि नै हाम्रो चक्रपथ सफाई अभियान सुरु थियो। बिचमा चाइनिज कम्पनीले यो चक्रपथको दायाँ बायाँ एक्सटेन्सन गर्ने भनिसकेपछि हाम्रो केही बेर रोकियो। अब यो विषयमा मलाई तपाईँले सोद्धा म के भन्न चाहन्छु भनेदेखि मैले पहिलादेखि भन्दै आइरहेको छु, फोहोर मैला सरसफाइ गर्ने जागरण अहिले देशव्यापी रूपमा छ। आम दिदीबहिनी दाजुभाइहरू आज बिहान शनिबारको यो टाइममा टोल टोलमा सफाइ गरिरहनु भएको छ र हामीलाई एउटा प्रश्न आउने गरेको छ के तपाईँहरूले सरसफाइ अभियान यसरी जारी राख्दैमा मुलुक सफा होला त भनेर प्रश्न आउने गरेको छ। यसको हामी शब्दको निराकरण गर्छौँ। यसको एन्सर पनि कसरी दिन्छौँ भनेदेखि यो समस्याको समाधान सरकार एक्लैले गर्न सक्दैन भन्नेमा हामी दृढ विश्वस्त छौँ। यसमा सरकारलाई हामी नागरिकहरूले साथ दिनुपर्छ भनेर यो सफाई अभियान लागेको हौँ। तपाईँ जस्तो सञ्चारकर्मीहरू आज बिहान बिहान यस्तो फोहोर मैला सफाई गर्ने अभियानमा आउनु भएको छ। यसमा सबै नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू, विद्यार्थीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी सबको सहभागिता छ। एउटा खुसीको कुरा यसमा के भन्न सकिन्छ भने यो एउटा भावनात्मक विकास गर्ने एउटा अवसर पनि हो। आज मानिसहरू एकले अर्कोलाई नगन्ने, एकले अर्कोलाई डोमिनेसन गर्ने, एकले अर्को अस्तित्व स्वीकार नगर्ने ठाउँमा हामीले फोहोर मैलालाई केन्द्रबिन्दु बनाएर सबैको भावना यहाँबाट विकास गर्दै जाने र सबैको भावनालाई मजबुत गराउने एउटा माध्यम भनेको फोहोर मैला र त्यो सरसफाइ पनि हो भन्ने कुराको दृष्टान्त दिनको लागि पनि हामी यसरी यहाँ उभिएका छौँ।
हजुर, यो हामी सरसफाई गरिराखेका छौँ। हामीले गरेको सरसफाईको परिणाम कस्तो पाउनु भएको छ तपाईँहरूले?
यो परिणाम के छ भने सरसफाइ अभियान अहिले सुरु भएको छ। अब यसको परिणाम भनेको हामीले फोहोर यहाँ राख्न दिँदैनौँ र फोहोर यहीँ थुपार्दा पनि थुपार्दैनौँ, यो हामी उठाउँछौँ र व्यवस्थित ठाउँमा जहाँ लानुपर्ने हो हाम्रो गाडीहरू तयार छ। यसरी एकछिनपछि हाम्रो यहाँ स्काभेटर डोजरहरू आउँछ र जनश्रमदान गर्नेहरू यहाँ त्यत्तिकै हुनुहुन्छ। यो विशाल घनीभूत ढङ्गले जान्छ र यसको संरक्षकको नाताले म आम देशका सम्पूर्ण नागरिकहरूलाई अपिल गर्न चाहन्छु कि हामी 10-15 वर्ष ढिला चाँडो मर्थ्यौँ भने हामी ढिला मर्नको लागि या हाम्रो आयु पुरा बिताउनको लागि हामी सरसफाइ अभियानमा छौँ। यो धुलोले हाम्रो छाती खराब भइसकेको छ, सबैलाई डस्ट भइसकेको छ, त्यसैले यो अन्त गर्नको लागि हाम्रो प्रयास हो।
यो सरसफाइ अभियान नै किन चाल्नु भयो तपाईँले? किनकि तपाईँ जस्ता जो जो अभियन्ताहरू हुनुहुन्छ यो चक्रपथ सफाइ अभियानमा, चक्रपथ नै सफाइ गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँहरूमा?
यो चक्रपथ भनेको राज्यको यो काठमाडौँ राजधानी हो, नेपालको राजधानी हो र चक्रपथ भनेको सबैको नजर पर्ने ठाउँ हो र सबै मान्छे यहाँ अहोरात्र हिँडिरहने गर्दछन्। त्यसैले यहीँ सफाइ गर्दाखेरि सबै मान्छेलाई यसको प्रभाव पनि पर्ने र यहाँबाट सबैले देखेर जाने हेर्ने भएकोले अन्त पनि सफाइ गर्छन् भनेर यसलाई केन्द्रबिन्दु बनाइएको र प्रत्यक्ष फोहोर मैलाबाट जुन ग्रसित भएका छन् त्यो पनि यसमा चाहिँ चक्रपथबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। हाम्रो ताराबहादुर कुँवरजी यसको संयोजक हुनुहुन्छ र अब मैले बोलेँ त्यसपछि उहाँले केही कुरा यसमा बताउनुहुन्छ।
म अलिकति तपाईँहरू दुवैजनालाई सँगै राखेर अलिकति केही जिज्ञासा राख्न चाहन्छु। तपाईँ एकजना सफल उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, श्रीकृष्ण सिंखडा एकजना सफल कलाकार हुनुहुन्छ होइन? व्यवसायी र कलाकारलाई यो एकै ठाउँमा केले ल्यायो? तपाईँहरू कुन कारणले गर्दा एकै ठाउँमा आइपुग्नु भयो?
हामी दुवैजना निस्वार्थ भावनाको मान्छे भएको हुनाले यो भएको हो। किनभने हाम्रो स्वार्थ भएको भएदेखि हाम्रो यो एकै ठाउँमा आउने कुरो हुन्न थियो।
हजुर
अब म पनि के भन्दा जीवनभरि धेरै सङ्घर्ष गरेका कारणले अब म पनि के भने अब आफ्नो लागि धेरै गरियो, अब समाजको लागि गरौँ भन्ने मेरो पनि उद्देश्य हो। त्यसले गर्दाखेरि हामी दुईजना कलाकारहरू भनेपछि जोसुकै कलाकारलाई पनि म असाध्यै सम्मान गर्छु। कलाकार भने राष्ट्रको गहना हुनु भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि कलाकारज्यूलाई मैले सम्मान गर्न जानेछु अनि कलाकारज्यूले अब मलाई उहाँले सम्मान गर्न जान्नुभयो, त्यसले गर्दा हामीलाई यो राम्रो भएको छ।
हजुर, भनेपछि कलाकार र व्यवसायीको यो जुन संयोजन छ, फ्युजन छ, यसले परिणाम राम्रो ल्याएको छ। त्यसो भए
यसले परिणाम एकदम राम्रो लिएर आएको छ, किनभने निर्माण व्यवसायी, वकिल, कलाकार, पत्रकार, सञ्चारकर्मी सबैलाई हामी एक ठाउँमा राख्छौँ र नेपालको परिवर्तन सिंहदरबारबाट मात्रै होइन, सडकबाट र नेपालको परिवर्तन फोहोर मैला हटाएर हुन्छ भन्ने हामीलाई थाहा छ र हामी त्यसमा लागेका छौँ।
म तारा दाईलाई जिज्ञासा राख्छु, तपाईँले आफ्नो जीवनकालको महत्त्वपूर्ण कालखण्डमा गर्नुभएको मेहनत र त्यसको परिणामबाट प्राप्त अहिलेको स्रोत साधनको प्रयोग गरेर चक्रपथ सफाइ गरिरहनु भएको छ होइन? यसबाट आत्मसन्तुष्टि कति प्राप्त भएको छ?
होइन, मलाई धेरै आत्मसन्तुष्टि छ। हेर्नु, म रुगा लागिरहेछ अहिले, म एकदम चाहिँ ऊ रुगा ज्वरो पनि आइरहेछ।
हजुर
तैपनि यो छोरो मान्छे झार खाने हार नखाने भन्छन्, अनि मास्क लिएर बाबु अनि हार नखाने भन्छन्।
हजुर
त्यही भएर मैले यो म काभ्रेमा भोट हाल्न गएको थिएँ हिजो, अनि त्यसले गर्दा म चाहिँ अलिक बिरामी पनि छु कि अहिले।
हजुर
बिरामी भए पनि म चाहिँ यो तपाईँको यो निरन्तर यो सफाइ अभियान निरन्तर गर्नुपर्छ भन्नेमा छु। र अहिले यो 17औं हप्ता चलिरहेछ, हामी 25औं हप्तामा उपस्थित हुनुहुने यो फोहोरमा आउनुहुने सबैलाई हामीले सम्मान पनि गर्छौँ भनेर भनेका छौँ।
हजुर
र अनि अहिले मैले यो डोजर चाहिँ नि तपाईँको अब यहाँ हेर्नुहोस्, यो वर्षौँदेखि थन्केर बसिरहेको छ यो फोहोर।
हो
अब यसलाई अब मान्छेले लोड गर्न अलिक सम्भव पनि छैन। त्यसले गर्दाखेरि मैले मेरो डोजर पनि मैले फ्रीमा लगाइदिने गरेको छु।
हजुर
र मलाई के थाहा छ भने म किन खुसी छु भन्दाखेरि यहाँ सबैको माया पाएको छु। सशस्त्र प्रहरी छन्, नेपाल प्रहरी छन्, ट्राफिक छन्, आर्मी छन्, होइन, स्थानीय सामाजिक ऊहरू छन्। यो हाम्रो नारायण यादव व्यवसायी सङ्घबाट उहाँ मास्क पन्जै बोकेर आउनु भएको छ हामीलाई दिनको लागि।
उपाध्यक्षज्यू हजुर
उहाँ नारायण यादव व्यवसायी सङ्घ उपाध्यक्ष हुनुहुन्छ। र अहिले हामीलाई सम्पूर्ण सबैको साथ र सहयोग भएको कारणले अब हामी चाहिँ निरन्तर गरिरहन्छौँ। र यो हामी कलाकार अनि सबैलाई जोड्न सकेका छौँ, मात्र तपाईँलाई पनि जोड्न सक्यौँ। किन भन्दाखेरि तपाईँलाई पनि हामी धेरै सम्मान गर्छौँ।
हो
तपाईँको के अरे प्रकाश चन्द दाहालजीले चाहिँ आएर यो हाम्रो फोहोरको बारेमा तपाईँले सारा संसारलाई चाहिँ जानकारी गराइदिनु भयो, तपाईँलाई नै हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो केही स्वार्थ छैन, हाम्रो यो फोहोरमा आएर केही लिउला छैन, केही छैन। हाम्रो दिनौँ दिनौँ हरेक हप्ता हाम्रो घटीमा 8-10 हजार खर्च पनि छ, त्यो खर्च नै हामीले बेहोरेका छौँ।
हो। अब यो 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 खर्च बेहोरेर तपाईँको इनिसिएसनमा जुन काम भइरहेको छ यो कहिलेसम्म चल्छ?
अब यो अहिले हालसाल चाहिँ कसै कसैले पन्जा मास्क दिन थालेका छन्, होइन भनेदेखि त पन्जा मास्क पनि हामीले किन एक हप्तामा 2600को पन्जा मास्क लाग्छ।
हजुर हजुर
अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ मास्क लाग्छ, ऊ यस्ता यस्ता मान्छे फोहोर सफा गर्न आइराखेका छन्। अनि अब यस्ता अब सार्वजनिक ठाउँमा बाटोमा बस्ने मान्छे फोहोर सफा गर्न आइरहेका छन्। यो पनि एउटा सबलाई माहौल चलिरहेछ।
हो हो हो
र यहाँ यो अर्बौँको सम्पत्ति प्रपर्टी हुने साहुहरू अगाडि बसेर हेरिराखेका छन्।
हो।
उहाँहरूलाई पनि हामी सम्मानै गर्छौँ, किनभने उहाँहरूको बुद्धि त्यही छ त हामीले के भन्ने। उहाँहरूको घरको अगाडि वर्षौँ थन्केको फोहोर आज हामीले डोजर लाएर, त्यो पनि प्राइभेट सेक्टरबाट हामीले आफ्नो निजी सम्पत्तिले डोजर लाएर सफा गरिराखेका छौँ।
हजुर। हजुर।
ऊ आर्मीका सरहरू पनि आउनुभयो हामीलाई साथ दिनलाई।
हो।
अनि अब यो हामी निरन्तर गर्नेछौँ। प्रकाश चन्द दाहाल सर,
यसलाई व्यवस्थित बनाउनको लागि र परिणाममुखी बनाउनको लागि के के गर्नु पर्ला? हरेक नागरिकको के के भूमिका होला?
यो हरेक नागरिकले चाहिँ यो परिणाममुखी गराउनलाई हामीले हरेक हप्ता सफा गरेर जान्छौँ।
हजुर
ल welcome है यहाँहरूलाई, welcome. यो आज हाम्रो सफाइ यस्तैबाट सुरु हुन्छ। अनि अब परिणाममुखी बनाउनलाई चक्रपथमा को छेउमा घर हुने सबैलाई चाहिँ हरेक हप्ता शनिबार 2 घन्टा चक्रपथमा समय दिउँ।
हजुर।
आज त नगर प्रहरीबाट पनि मान्छेहरू ल्याइदिनु भएको छ।
हजुर
हाम्रो सबै राज्यको पनि सबैको साथ भएको हुनाले हामी सफल हुन्छौँ।
हजुर।
र यो चक्रपथमा चाहिँ हामी एक दिन यस्तो देख्नेछौँ कि हरेक घर घरबाट आफ्नो घर अगाडि आफूले पनि फोहोर फाल्दैनन् र अरूलाई पनि फोहोर फाल्न दिँदैनन्।
हो।
अनि त्यसो भयो भनेदेखि तपाईँको चकाचक 2-3 दिनमै चक्रपथ सफाइ हुनेवाला छ। अब मुख्य कुरो चाहिँ चक्रपथमा घर हुने मान्छे जो चक्रपथमा बस्छन्, जसले चक्रपथमा व्यवसाय गर्छन्, उनीहरू सजग हुनु पर्यो। सधैँभरि हामीले आएर सफा गरिदिएर यो सफा हुने त होइन।
होइन हो।
अनि यो चाहिँ उहाँहरूले पनि बुझिदिन जरुरी छ। उहाँहरूलाई हामी विनम्रतापूर्वक हात जोडेर भन्छौँ,
यहीँनिर हजुरले अलिकति स्पष्ट पारिदिनुहोस्। तपाईँले हप्तामा एक दिन 2 घन्टा आएर सफा गरेर चक्रपथ सफा हुनेवाला छैन, किन गरिरहनु भएको छ?
हुनेवाला छैन।
सफा हुँदैन भने किन सफाइ गरिरहनु भएको?
होइन, यो हामीले त सबैलाई जागरुक गराउने, जनचेतना गराउने, अनिखेरि सबैलाई ओहो फोहोरमा गएर इज्जत पाइने रहेछ, मान सम्मान पाइने रहेछ, हामी पनि जाउँ जाउँ भन्ने लाग्ने। अब हामीले हरेक हप्ता नाचगान गर्छौँ, गीत गाउँछौँ, हरेक मान्छेहरूलाई सम्मान गर्छौँ। हरेक मान्छे ओहो फोहोरमा जाँदा सम्मान पनि पाइने रहेछ भन्ने, फोहोरमा हात हाल्यो भने हात पवित्र हुन्छ। एकदम ठुलो विचार भएका महान विचारका धनीहरू मात्रै फोहोरमा आउँछन् भन्ने कुरो चाहिँ नि सबै देखिसक्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यहाँ सम्पूर्ण विभिन्न तह र तब्काका मान्छेहरू यहाँ छन्। फोहोरमा आउँदा इज्जत पाइन्छ, यहाँ जागिर नहुने जागिर पाउँछ फोहोरमा आएपछि, व्यापार नहुने व्यापार पाउँछ, साथी नहुने साथी पाउँछ, अन्यायमा हुनेले न्याय पाउँछ। यहाँ किनभने न्यायाधीशहरू पनि छन्, पुलिसहरू पनि छन्, सारा वकिलहरू छन्, सारा मान्छे हामीसँग छन्, विद्यार्थी भाइहरू छन्, राजनीतिज्ञहरू छन्। त्यसले गर्दाखेरि सबै कुरा फोहोरको माध्यमबाट सबै कुरा पाइन्छ। र अनि सबैजनाले अब बुझ्दै पनि आएका छन् मान्छेहरूले, अब हो जानुपर्ने रहेछ, कहाँ छ ताराजी तपाईँको सफाइ अभियान भनेर फोनहरू धेरै आइराखेका छन्। त्यसले गर्दा घरवालाहरू चाहिँ उहाँहरू एकदमै चाहिँ आउनु भएको छैन, उहाँहरूले नबुझेर होला उहाँहरू पनि आउनुहुनेछ।
हो। हजुर।
अब पारिपट्टि हजुर, पारिपट्टि हजुरको आर्मी र अभियन्ताज्यूहरू पारी।
यहाँले भन्नुभयो नि यहाँका स्थानीय घरधनीहरूलाई सहभागी गराउन गाह्रो भएको छ भनेर, के कारणले उहाँहरू आइरहनु भएको छैन? तपाईँहरूले म्यासेज दिन नसक्नु भएको हो कि अथवा उहाँहरूले ताराबहादुर आएर गरिहाल्छ हामी किन जान पर्यो भनेर हेलचेक्राइ गर्नुभएको हो कि, कारण के जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ के रहेछ भन्दाखेरि चक्रपथमा घर हुनेहरूले आफ्नो घरभित्र चाहिँ सुनै सुन ओछ्याउनु पनि उहाँहरू तयार हुनुहुन्छ, तर आफ्नो घरको अगाडि पनि ठ्याक्कै हातै हाल्न यो चाहिँ राज्यले गर्ने हो, सरकारको जिम्मा हो, यो हाम्रो जिम्मा होइन भनेर भन्नु, ए बाबु यो गर्नु पर्दैन, कहाँ हो अनावश्यक काम हो, अनि यो राज्यको काम हो, यो हाम्रो काम होइन भनेर चाहिँ नि उहाँहरूले बुझिरहनु भएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि यो राज्यको काम होइन, हामीले गर्नुपर्छ। हामीले नगरे राज्यको मात्र मुख ताकेर बस्ने होइन। यो सबै काम चाहिँ नि यो सबै आफू जागरुक भयो भने आफ्नो आफ्नो घर अगाडि सफा गरे भइगयो नि, अन्त गर्नै पर्दैन। आफ्नो घर अगाडि धागो लाएर होइन, आफ्नो रिङ रोडको अगाडिपट्टि धागो लाएर गर्दाखेरि त भइहाल्छ।
हो हो
अब हेर्नुहोस्, अहिले यसरी हामी जहाँ आयौँ नि, बिहान आउँदाखेरि 4-5 जना मात्रै हुन्छौँ, अनि एकछिनपछि त एकाएक चाहिँ नि तपाईँको अब अहिले हेर्नु 200-300 जना मान्छे भइसक्यो, वारिपारि सबै भइसक्यो होइन।
हो हो भइसक्यो। हो हो हो
अब यो चाहिँ हामी एकदम राम्रो काम गऱ्यौँ भन्ने हामीलाई लाग्छ। हाम्रो स्वार्थ पनि छैन, हामीलाई राजनीति गर्नु पनि छैन, हामीलाई कुनै किसिमको केही चाहिएको छैन, हामीलाई कसैले बचाओस् कसैले व्यापार गरौँ भन्ने पनि छैन।
हो छैन हो।
हामी आफ्नो ठाउँमा सफल छौँ, भगवान्ले माया गरे मान्छेहरू, हामी संसारकै भाग्यमानी मान्छे भन्छु म आफूलाई। त्यसले गर्दाखेरि म त अब तपाईँको समाज परिवर्तन गर्ने, देशमै काम गर्नुपर्छ, विदेश जान हुन्न, विदेशमा सिकेर आएको सिप नेपालमा प्रयोग गर्ने।
हो
अनिखेरि त्यहाँबाट हरेकले अहिले हेर्नुहोस्, हामीले यो चक्रपथ सफाइ गर्न लागेपछि टोल टोलमा अभियान चालु छ, खोला खोलामा चालु छ है।
हजुर, हो हो हो
अनिखेरि यो पनि त एउटा उपलब्धि हो। अनि अब हेर्नुहोस्, अब पहिला पहिला यहाँ बसी साध्यै हुँदैन थियो, अब अहिले कमसेकम चाहिँ नि यो चक्रपथ सफा पनि भएको छ।
हो।
अब हरेक क्षेत्रमा त्यस्तै छ। अब यहाँलाई धेरै धन्यवाद छ, तपाईँको साथ हाम्रो अन्तिम हप्तासम्म चलोस्।
हस् हस्, यहाँको यो चक्रपथ सफाई अभियानले निरन्तरता पाओस्, सफलता हासिल गर्दै जाओस्, हाम्रो पनि शुभकामना छ। हाम्रो साथ सहभागिता सधैँ रहनेछ। यहाँले गर्नुभएको यो सकारात्मक कामप्रति यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद प्रकाश दाहाल सर, एकदम हामी खुसी छौँ। अब तपाईँहरूकै कारणले नै यो सफलता भएको भन्ने हामीले बुझेका छौँ। त्यसो भए हुनाले यहाँहरूको साथ सहयोग होस्। हेर्नुहोस्, त्यो चेलीबेटीहरू बहिनीहरू कहाँ कहाँबाट यस्तो जाडोमा आएर काम गरिरहनु भएको छ।
हो
उहाँहरूलाई हामीले 25औँ हप्तामा सबलाई हामी सम्मान गर्छौँ। यस्तो यो के भन्दा यहाँ पनि सम्मान लिन आउने हो, फोहोरमा आउने, फोहोरमा पैसा कमाउन आउने होइन।
हो हो हो। होइन, समाज परिवर्तनका लागि, समाजको सरसफाइका लागि आफूले योगदान दिँदा सम्मानित हुने अवसर पनि पाइन्छ भने योभन्दा ठुलो अवसर अरू हुन सक्दैन।
यहाँ पाइन्छ हो। अब यस्तो पचासौँ हजारमा लाखौँमा नपाउने सम्मानहरू यहाँ उपलब्ध पाइन्छ।
हस्, हो हो हो, हस्, धन्यवाद छ। दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी, यहाँका स्थानीयहरू यो चक्रपथको सीतापाइला चोकमा जारी रहेको सरसफाइ अभियानमा निरन्तर सहभागिता जनाइरहनु भएको छ। यो सरसफाइ अभियान कुनै एउटा व्यक्तिले मात्रै गरेर हुने कुरा होइन, तर पनि व्यक्तिबाट सुरुवात भएको अभियानले एउटा राष्ट्रिय महाअभियानको रूप धारण गर्न गइरहेको हामी देखिरहेका छौँ।
हाम्रो।
यो एउटा सकारात्मक काम हो। यस्तै यस्तै व्यक्तिहरू समाजका विभिन्न टोलमा हुने हो र आफ्नो टोलको सरसफाइ आफैले हप्तामा एक दिन मात्रै भए पनि गर्ने हो भने धेरै परिवर्तनहरू हुन सक्छन्। किनकि यही स्थान एकैछिन अगाडि कस्तो थियो, अहिले 10-15 मिनटको अन्तरमा कस्तो भइसकेको छ हामी आफै देखेर अनुभव गर्न सक्छौँ। यहाँका स्थानीयहरूको जनसहभागिता नरहनु यो आफैमा विडम्बनाको कुरा हो। स्थानीयहरूले कम्तीमा आफ्नो घरबाट निक्लिएका फोहोर मात्रै व्यवस्थापन गर्न सक्ने हो भने, उपयुक्त स्थानमा व्यवस्थापन गरिदिने हो भने यदि धेरै समस्या आउने थिएनन्। राजधानी चक्रपथ, यसका आसपासका क्षेत्रहरू फोहोर धुलाम्मे हिलाम्मे दुर्गन्धित हुने थिएनन्। त्यसका लागि हरेक नागरिकको समान जिम्मेवारी र दायित्व छ। कुनै प्रहरीले मात्रै गरेर, कुनै टोलका दुई चारजना अभियन्ताहरूले मात्रै गरेर, सकारात्मक सोचका धनी भएका समाजसेवीहरूले मात्रै गरेर केही परिवर्तन हुनेवाला छैन। जुन परिवर्तनका लागि समग्र नेपालीहरूकै साथ, सहयोग, उत्साह, जोस, जाँगर र सहभागिता जरुरी रहेको छ। त्यस्ता सकारात्मक सोच भएका व्यक्तिहरूलाई उत्साहित गराउनका लागि समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूको इनिसिएसन भन्ने जरुरी रहेको छ। नारायणी यातायात व्यवसायी सङ्घका उपाध्यक्ष, हजुरको शुभ नाम पाउँ?
उपाध्यक्ष श्रीकृष्ण खनाल।
हजुर, श्रीकृष्ण खनालजी हुनुहुन्छ। तपाईँ यातायात व्यवसायी, तपाईँको यो चक्रपथ सफाइमा निरन्तरताको सहभागिता मैले देखिराखेको छु होइन। आफ्नो व्यवसाय पेसा एउटा छ, त्यो सँगसँगै बिहानको यो शनिबारको दिन 2 घन्टाको समय तपाईँले यो सरसफाइ अभियानमा सहभागी भइरहनु भएको छ। तपाईँको अनुभव कस्तो रह्यो यो 17औं हप्तामा आइपुग्दासम्म?
यो 17 हप्तासम्म आइपुग्दाखेरिमा एउटा के भने यो वर्षौँ वर्षौँ तपाईँको चाहिँ नि थन्किएर बसेको फोहोरहरू हामीले उठाएर एक फेर फ्याँकेर यसलाई सरसफा सफा बनाइदियो भने अलिकति चाहिँ हाम्रो चाहिँ सोच चाहिँ के भने जनतालाई चेतना भयो भने यो फोहोर अरूले आएर त हाम्रो ठाउँमा यसरी उठाएर फ्यालिदिएका छन्, हामीले यहाँ फोहोर गर्नुहुन्न भन्ने यो जनतालाई चेतना भयो भने छिट्टै सरसफा सफा हुन्छ यो।
हजुर,
अब हामीले यो फोहोर चाहिँ नि हामीले उठाइदिने हो, यिनीहरूले आएर उठाइदिन्छ त भनेर फ्याल्ने गरे भने यो सफा गरेर सम्भव छैन।
हो हो हो
किनभने हामीले त यो चेतनाको लागि घरवाला गाडीबाट बस धनी यिनीहरू सबैलाई चाहिँ नि यो फोहोर फ्याल्नुहुन्न है भनेर विदेशमा बसभित्रै चाहिँ नि डस्टबिनहरू राखिदिया हुन्छ, त्यो सम्बन्धित ठाउँमा लिएर गएर राखिदिन्छ।
हो,
हामीले पनि यसरी गर्ने, सरकारले पनि केही सहयोगहरू गरेर यो फोहोर फाल्नलाई चाहिँ नि अलिकति बन्देज गर्ने, दण्ड जरिवाना गर्ने, अनिखेर त्यहाँबाट यात्रु जति मान्छे अरू फुटपाथमा हिँड्ने जो कोहीले पनि अलिकति गरिदियो भनेदेखि चाहिँ यो सफा हुनलाई चाहिँ मेरो अनुभवमा चाहिँ यो चाहिँ छिटै सफा भइहाल्छ भन्ने चाहिँ मैले देखेको।
हजुर, धेरै समय लाग्दैन।
धेरै समय लाग्दैन।
यहाँले भन्नुभयो विदेशको उदाहरण पनि दिनुभयो।
पहिलो
विदेशतिर सवारी साधनभित्रै डस्टबिन राखिन्छ, फोहोर त्यहीँ जम्मा गरिन्छ र यातायात व्यवसायीले नै त्यसलाई व्यवस्थापन गर्छन् भनेर भन्नुभयो।
व्यवस्थापन गर्छ।
तपाईँ व्यवसायी हुनुहुन्छ यातायात, तपाईँले आफ्नो जुन लगानी रहेको यातायात क्षेत्रमा त्यसै गरी डस्टबिन राख्ने सोच बनाउनु भएको छ कि छैन नेपालमा?
होइन, यो मैले भनिसकेको छु। यो मैले बसवालाहरूलाई त बस ट्रकमा त त्यो हुँदैन, बसवालाहरूले चाहिँ पानी खाने, पानीको बोतल फ्याँक्ने, अनि त्यो के अरे प्लास्टिक खाने, प्लास्टिक गुड्का सुड्का यस्तो छ नि होइन, त्यो चाउचाउ खाने, चिजबलहरू खाने, यस्तो खाएर फ्याँक्ने छ नि, त्यो चाहिँ बसवालाहरूले पनि करिब करिब तपाईँले तीभित्र चाहिँ नि प्लास्टिक राख्ने, डस्टबिन राख्ने, अनि एउटा ठुलो थैलोमा हालेर अनि कहाँ हो सम्बन्धित ठाउँमा लिएर गएर थुपारिदिने गऱ्यो भने यो खास गरी भन्ने हो भने त अझ तपाईँको त यो बसकै कारणले यो यातायातकै मान्छेहरूले सुन्तला खायो फ्यालिदियो, ऊ खायो फ्यालिदियो गरेर यो सबैभन्दा चाहिँ नि पहिला यातायात क्षेत्रमा पनि यो लिएर जानुपर्छ, यसलाई सुधार गर्न।
सम्भव छैन। हो, हजुर, हो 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 हो। अब त्यो कार्यान्वयनको पक्षमा समस्या देखिन्छ नेपालमा। हरेक कुरा इच्छा शक्ति छ तर व्यवहारमा कार्यान्वयन गर्न अलि असम्भव जस्तो देखिन्छ। अब यो तपाईँले भने जस्तै सवारी साधनभित्रै डस्टबिन राख्ने व्यवस्थापन गर्नको लागि चाहिँ के कुराको अभाव देखियो, केले चाहिँ बाधा व्यवधान सृजना गर्यो?
होइन, यो केही बाधा व्यवहार छैन। अब यो चाहिँ कस्तो भने सम्बन्धित निकायले यातायात व्यवसायी महासङ्घमा यो कुरा पुर्याएर यातायात व्यवसायी महासङ्घले चाहिँ नि आफ्नो बसहरूमा चाहिँ नि यो गर्छौँ हामी र यो गर्नुपर्छ भनेर अनिवार्य रूपले गरिदियो भने सबै चाहिँ नि यो समस्या समाधान।
हजुर। नारायणी यातायात व्यवसायी सङ्घमा चाहिँ कहिलेदेखि लागू हुन्छ? किनकि तपाईँ आफै कार्यकारी पदमा हुनुहुन्छ।
होइन, हामीले त यो गर्न सुरु गरिसकेका छौँ, भनिसकेका छौँ हामीले चाहिँ यो फोहोर फ्याँक्ने,
हजुर, भनेपछि केही समयभित्रै नारायणी यातायात व्यवसायी सङ्घ अन्तर्गतबाट सञ्चालन हुने सवारी साधनमा डस्टबिनहरू पाइन्छ।
हामीले डस्टबिन राख्ने, हामीले झोला राख्ने, झोलामा चाहिँ ठुलो झोला हालेर फ्याँक्ने भनेर हामीले यो कुराहरू गरिसकेका छौँ।
हजुर। अब अन्तमा बताइदिनुहोस्, चक्रपथ सफाई अभियानमा जनसहभागिताको उपस्थिति एकदमै कम रहेको र सामाजिक अभियन्ताहरूको मात्रै उपस्थिति बढिरहेको अवस्थामा जनसहभागिता बढाउनका लागि तपाईँको आह्वान के रहन्छ?
जनसहभागिता बढाउनको लागि चाहिँ अब यसै गरी प्रचार प्रसार गर्ने र सबैलाई चाहिँ अब मान्छेले एउटा कुरो के भने फोहोरमा जाँदा हाम्रो इज्जत जान्छ भन्ने सम्झिदिनु भएन।
हजुर।
फोहोरमा गएर हामीले यो सरसफाइ गर्दा हाम्रो घरभित्रको सफाइले बाहिरको फोहोर सबै घरभित्र आउँछ। पहिला बाहिर सफा गऱ्यो भने घरभित्र फोहोर आउँदैन भन्ने कुरो चाहिँ जनतालाई चेतना भयो भने सजिलोसँग बढ्छ, अरू केही पनि छैन।
हजुर।
2 घन्टा टाइम दिनलाई केही आपत्ति छैन। अहिले हरेक क्यान्टिनमा, चिया पसलमा चाहिँ मान्छे गफ छाँटेर बसेर खाइरहेका छन्।
हो।
त्यो चाहिँ मान्छे 2 घन्टा हामी यहाँ टाइम दियौँ भन्यो भने धेरै बेर लाग्ने कुरो पनि होइन। र यिनीहरूलाई चाहिँ अब सहभागिताको लागि चाहिँ अर्को सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको यो सरकारले अलिकति यो फोहोर मैलाले र सरकारले चाहिँ एउटा नियन्त्रण गर्ने एउटा तरिका के छ भन्नु होला भने दण्ड जरिमाना चाहिँ कडा गरिदिनु पर्यो।
हजुर।
फोहोर फ्याँकेको देख्ने बित्तिकै जस्तै यो बाफल खोलामा अस्ति हामीले खोलो पनि सफा गऱ्यौँ, पुरा खोलो सफा गऱ्यौँ।
हजुर।
बाफल खोलामा चाहिँ पोका फ्याँकेर खोला थुनिने, बाढी सहरमा डुबान, यो एरिया डुबान हुनुको कारणले यो फोहोरको चाहिँ नि खोला थुनिएर चाहिँ डुबान भइरहेको छ, ढल थुनिने, सारा यो भर चाहिँ नि डुबान भइरहेको छ।
हो। हामी आफै सचेत बनौँ, हाम्रो टोल सरसफाइ गर्न गाह्रो छैन।
सरसफाइ गरेर गाह्रो छैन, तर हामीले आज यो चक्रपथ गऱ्यौँ भने सबैले आफ्नो एरिया सफा गरिदियो भने त छिटै सफा भइहाल्छ, यसमा केही आपत्ति छैन।
हजुर। हजुर।
ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू यिनीहरूले आफूले गर्ने सबै गरेर चाहिँ एउटा डस्टबिनमा लगाइदिने, जल्नेलाई जलाइदिने, नजल्नेलाई चाहिँ लिएर गएर कुहिने ठाउँलाई कुहाइदिने, त्यस्तो गऱ्यो भने त तपाईँको त्यो धेरै बेरको कुरै होइन। यो एक महिनामा सबै ठाउँ आफ्नो ठाउँमा आफ्नो तरिकाले सफा हुन्छ।
होइन। हस् हस्, धन्यवाद यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो नारायणी यातायात व्यवसायी सङ्घका उपाध्यक्ष श्रीकृष्ण खनाल। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै गरी अब हामी काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीका असी साहब हुनुहुन्छ, गोविन्द पोखरेल। तपाईँहरूको उपस्थिति र सहभागिताले यहाँका स्थानीयहरूलाई, यहाँ सहभागी भएकाहरूलाई निकै हौस्याएको छ। के भन्नुहुन्छ, यो राजधानी चक्रपथ मात्रै नभएर सम्पूर्ण क्षेत्रमा सरसफाइ गर्नका लागि स्थानीयहरूको सहभागिता बढाउनु पर्छ, आफ्नो टोल आफैले सुरक्षा के अरे सरसफाइ गर्नुपर्छ भन्ने विषयलाई के भन्नुहुन्छ तपाईँ?
आफ्नो टोल आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। हाम्रो अब महानगरपालिकाले सधैँ गर्ने हो, आफ्नो टोल आफै बनाउँछ भनेर जनता जागरुक नभइकन हुँदैन। जनता जति सक्दो जनता जनसमुदाय सहभागी हुनु यसमा धेरै राम्रो हो।
महानगरपालिकाले गरेर मात्रै सम्भव छैन।
महानगरपालिकाले मात्रै गरेर सम्भव छैन, महानगरपालिकाले गर्छ तर जनतै जागरुक हुनु पऱ्यो, यहाँको स्थानीय नै जागरुक हुनु।
हजुर, यहाँले कस्तो पाउनुभयो? किनकि जागिर खानुभएको पनि धेरै वर्ष भइसकेको छ होइन। काठमाडौँ उपत्यकामा स्थानीयको यो सरसफाइ व्यवस्थापन गर्न, काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउनुको लागि सहभागिता र भूमिका कस्तो पाउनु भएको छ?
सहभागिता भूमिका स्थानीयको राम्रै छ अहिले चाहिँ, अहिलेको स्थितिमा अझ बढ्नुपर्छ भन्ने लाग्दछ।
बढ्नु पर्यो। हजुर, भने पछाडि राजधानीका स्थानीयहरूले जे गरिरहेछन् त्यो काफी छैन, बढाउनु पर्यो, बढाउनु पर्यो।
काफी छैन, अझ बढाउनु पऱ्यो यसलाई चाहिँ कसरी हुन्छ घरभित्रैबाट चाहिँ नि भन्ने भावना त आउनु पऱ्यो,
घरभित्रैबाट चाहिँ मैले फोहोर गर्नुहुन्न भन्ने किसिमको एउटा भावना आउनु पर्यो। त्यो भयो भने सडकमा आएर विभिन्न पेसा व्यवसायका मानिसहरूले यसरी सरसफाइ गरिरहनै पर्दैन, आफै सफा हुन्छ।
पर्दैन, आफै सफा।
हजुर हजुर, यहाँले आग्रह गर्नुभयो राजधानीका स्थानीयहरूलाई यो सहभागिता जनाइदिनका लागि र घरमा उत्पन्न हुने फोहोरहरूलाई आफैले व्यवस्थापन गरिदिनका लागि महानगरपालिकाले लिन आउँछ हप्तामा 2-3 पटक होइन, महानगरपालिकालाई नै बुझाइयो भने उपत्यका आफै फोहोर मुक्त हुन्छ।
आफ्नो घरदेखि नै सफा हुनु पर्यो।
हजुर, हस्, धन्यवाद यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो महानगर प्रहरीका असै गोविन्द पोखरेल। उहाँले भन्नुभएको जनसहभागिताको कुरा महत्त्वपूर्ण कुरा रहेको छ। यसमा तपाईँ हामी सबै सचेत हुन जरुरी छ। हामी आग्रह गर्छौँ आफ्नो टोल, आफ्नो घर, आसपास, समाज सभ्य बनाउने भनेको तपाईँ हाम्रै सोचको कारणले हो। हाम्रो सोचमा परिवर्तन गरौँ, सोचमा विकास गरौँ, सोचलाई अलिक फराकिलो बनाऊँ, अलिक विस्तार गरौँ, त्यस पश्चात हामी लाभ लिन सक्छौँ। फोहोर मैला सङ्कलनका लागि यहाँ अर्को एउटा गाडी पनि आएको छ, डोजर तयार छ। तारा दाईले आफ्नो डोजर परिचालन गर्नुभएको छ। महानगरपालिकाबाट प्राप्त प्रहरीहरू, सशस्त्र प्रहरी, नेपाली सेना ठुलो मात्रामा यहाँ सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। स्थानीयहरूको पनि त्यत्तिकै उपस्थिति बढ्दै गएको छ, बिस्तारै उपस्थिति बढ्दै गएको छ। हामी लाइभ मार्फत तपाईँलाई जानकारी गराइरहेका छौँ। चक्रपथ सरसफाई अभियान पछिल्लो समय व्यापक र बृहत बन्दै गइरहेको छ। यसमा जनसहभागिता बढ्न सकेको छैन, अपेक्षाकृत जनसहभागिता बढ्न सकेको छैन। यसको कारण अभियन्ताहरूले भन्ने गर्नुभएको छ, स्थानीयहरूको चेतनाको स्तर अलिक वृद्धि भइसकेको छैन, त्यसैले काठमाडौँ फोहोर भइरहेको छ, उहाँहरूको सहभागिता पनि कम भइरहेको छ। यो जनसहभागिता बढ्दै जानुपर्छ। जनसहभागिता बढाउनका लागि हरेक व्यक्तिको उत्तिकै भूमिका हुन्छ।
यो छ नि गाडीहरू त्यही कुरा गऱ्यो भने कुरा गरेँ। अहिले हामीले चाहिँ यहाँनिर सफाइ अभियानमा जुन अहिले गाडीहरू नै हामीले यहाँ रोक्यौँ नि त, यहाँको फोहोर चाहिँ हामीले तत्कालै लिएर गयौँ।
हजुर, हो हो,
हामीले कुसुमरीमा तपाईँको 142सम्म गरेँ, बिचमा के नयाँ वर्ष के गर्नु सर, जति गरे पनि उल्टा हुन्छ। बेलुका गएर फोहोर फाल्छ, आफू हिँडेर आउँछ देख्छ। तपाईँहरूले अनि मैले एउटा पत्र दियो भने समात्न पाइन्थ्यो नि, अनि भोलिदेखि अर्को गराइन्थ्यो। के गर्ने त्यो अनि दिनुहुन्छ।
यो चक्रपथ सफाईको लाइभ अहिलेलाई यहीँ सकिन्छ।